आज एका बिहानै उठेर एक्कासी सोच आयो कि आफ्नै घरमा उत्पादन भएको मासु किन नखाने भन्ने सोच आयो। अनि त्यसपछि सोच आइसकेपछि मैले चट्ट मन्टो काटेर अनि त्यसपछि त्यो कुखुराको मासु खाएँ। हाम्रो घरमा ब्रोइलर कुखुरा छ भन्ने त हजुरहरूलाई थाहा छँदैछ। हो, त्यही ब्रोइलर कुखुरा 3 केजीभन्दा माथि पुगिसकेको छ। त्यो 3 केजीभन्दा माथि पुगेको कुखुरालाई चाहिँ हामीले चट्ट पारेर काट्यौँ। आज चाहिँ मासु काटेर यिनीहरू यो बाख्राले पनि डिस्टर्ब गरेका छन्, यिनीहरूलाई बिर्सिरहेको भन्दै भन्दै काम गर्दै गर्दै यो अचानक पखालेर भाँडाभित्र लगेर अनि भित्रबाट मैले सामानहरू लिएर बाहिर राखेर अनि त्यसपछि म पकाउनुतिर लागेँ। अनि पकाउनुतिर लागिसकेपछि यहाँ चाहिँ यस्तो धुवा थियो कि दाउरा नभएर होला भनेर पनि दाउरा लिएर अनि टन्न आगो फुकेर मैले अनि पकाउनुतिर लागेँ। अनि त्यसपछि यसलाई त अब नुन प्याज मसला सबै रेडी पार्नु पऱ्यो। यो त लोकल कुखुरा जस्तो होइन, केही नहाले नि मिठो हुने। ब्रोइलर कुखुरा त जति जे हाले नि कम मिठो हुन्छ, त्यही पनि अब त्यो त सामानहरू त सरजमहरू हाल्नु पऱ्यो भनेर मैले चर्र काटेँ। अनि प्याज टमाटर अनि अदुवा काटेर चक्र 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 पारेर अनि त्यसपछि तेल हालेर अनि त्यसपछि मैले यो मासुलाई चरचर पखालेर, हाम्रोमा हाँस पनि छ नि यत्र, अनि त्यसपछि त्यसमा यसरी यसरी मसलाहरू हाल्दै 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 भुट्दै चरचर चरचर ए मसला कुट्दै हाल्दै कुट्दै हाल्दै कुट्दै हाल्दै कुट्दै हाल्दै आगो फुक्दै गर्दै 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 मासु टन्न भुट्दै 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 एकदम मिठो बनाउने सोचले मैले चाहिँ पकाउँदैछु। तर मिठो हुन्छ कि नै अन्तिममा त हेरिसक्नुहुन्छ। तर अहिले चाहिँ मैले त्यहाँ सुपहरू पनि हाल्न थालेँ, चाउचाउको मसलाहरू पनि हाल्न थालेँ, नमक काला नमक यताउता सब हाल्न थालेँ। अहिले फेरि नुन लाएन भने जे हुन्छ भन्दै अनि चरचर भुटेँ। अब त्यो राम्रो भएछ ओहो भनेर एकचोटि यति चढाइदिएर अनि त्यसपछि मैले भाँडा उतारेँ। उतारिसकेपछि मलाई त एकदम भोक लागेको थियो। अनि घरमा अरू पनि हुनुहुन्छ तर अरूलाई चाहिँ भोक लागेको छैन अरे, त्यही भएर मैले आफै निकालेर खा भन्नुभयो। मैले अनि आफै निकालेर खान थालेँ। एकदम स्वादिष्ट त भएको थियो, तर नुन भएको भए अझ मिठो हुन्थ्यो भन्दै भन्दै मैले नुन थपेर खाएँ। यति मिठो मासु त मैले आफैले बनाएको त कहिल्यै खाएको थिएन भन्दै यति हात चाटी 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 चाट्दै हात चाट्दै खाँदै धन्य हातको औँलै खाएन मैले मासु सम्झेर। यति मिठो मासु तपाईँहरूले पनि बनाएर खानुहोला। रेसिपी चाहिँ यही भिडियो भयो, अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्कार।